सम्पन्न पश्चात पुनः झाँक्री दह हुँदै मौनता क्षेत्रको कार्य एसडिबी ग्रुपको श्रमदानबाट नै गरिने हुनाले सम्पूर्णमा जानकारी गराउँदै आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम प्रमुख अतिथिको रूपमा नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी श्री मिना सिंगकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी श्री रोजन राईज्यूलाई पनि अतिथि ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा पानी
यसै गरी अध्यक्ष श्री हिरामाया गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी अतिथि ग्रहणको लागि श्री दत्त कुमार लिम्बुज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। यसै गरी डिजाइनर श्री रामप्रसाद राईज्यूलाई आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दाजु पो त ए यहाँ
यसै गरी उपाध्यक्ष श्री पार्वती राईज्यूलाई आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर।
धन्यवाद। सचिवमा श्री देशमाया राई, म आफै, नमस्कार। यसै गरी कोषाध्यक्ष श्री बडामा सुनिता राईज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यसै गरी सहसचिव श्री माया बी मगरज्यूलाई पनि आसन ग्रहणको अनुरोध छ। धन्यवाद। आज यस मौनता क्षेत्रको शिलान्यासको शुभ उपलक्ष्यमा आफ्ना केही मन्तव्य राखिदिन हुनको लागि नगर प्रमुख श्री हर्कराज राईज्यूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। खै त
ठिक छ, मै स्वागत गरिहाल्छु।
खै होइन, यहाँ छ नि। खै गरौँ न त।
ए
अनि खै त अनि
ठिक छ, ठिक छ, सिक्ने क्रम हो यो।
ए ल,
अर्ग्यानिक नै छ।
Organic, organic.
कति कति मिठो बासना,
मिना दिदी, ऊ दत्त साहब,
कति मिठो बासना।
दत्त मामा ऊ पछाडि
रोजन अनि यता रामप्रसाद
यता।
रामप्रसाद
ए थुङ्गा थुङ्गाइदिनु न अनि।
ए हामीलाई थुङ्गा, ल ल ल ल ल, हुन्छ त। जय माता देवी।
फुलको चुङ्गा,
फुलको ढुङ्गाले स्वागत गरौँ न।
फुलको चुङ्गाले स्वागत गर्नु। अब भयो, फेरि दोहोऱ्याउँ, फेरि दोहोऱ्याउँ ल। आज यस मौनता क्षेत्रको शिलान्यासको शुभ उपलक्ष्यमा आफ्ना केही मन्तव्य राखिदिन हुनको लागि नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यूलाई म विनम्रता साथ अनुरोध गर्न चाहन्छु।
ठिक छ। ए मैले बोल्नुपर्ने भयो। प्रसादजी, ल यताबाट मेरो यसो तपाईँले पनि फुकिदिनु ल। ल है त, के अरे त्यही त, धेरै गफसफ गर्नुभन्दा पनि काम गर्नुपर्ने अवस्था छ। अनि फेरि अर्को पनि काम गर्नुपर्ने हतार पनि छ मलाई, होइन, त्यस्तो लागेको छ। त्यसले गर्दाखेरि सबैलाई पुष्प नमस्कार गर्न चाहन्छु। यो चुप लागेर सुनौँ है। अब यो क्षेत्रमा चाहिँ हामीले एउटा नयाँ कन्सेप्ट, नयाँ खालको काम गर्नु खोजेको छौँ र उपस्थित सबैजना दिदीबहिनीहरूलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना मलाई जहाँसम्म लाग्छ गृहिणी हुनुहुन्छ, एक दुईजना हुनुहुन्न होला। तपाईँहरू अहिले कन्याकुमारी नै पनि कोही कोही हुनुहुन्छ, एक दुईजना चाहिँ होला, नत्र यो समूहमा सबै धेरै जस्तो गृहिणी नै हुनुहुन्छ। घरको काम सबै सिद्ध्याएर पनि तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, त्यही सबैभन्दा महत्त्वपूर्ण कुरा छ। र विकास गर्नका लागि छोरा मान्छेले मात्रै गर्नु सक्छ, छोरी मान्छेले चाहिँ सक्दैन यो भन्ने जुन एउटा पुरानो मान्यता छ, त्यो मान्यतालाई चिर्नका लागि पनि यहाँहरूलाई मैले विभिन्न कामहरू गर्नुपर्छ है भन्ने सल्लाह दिइराखेको कुरा हो र यहाँहरूले थुप्रै ठाउँमा त्यो काम गरेर देखाइ पनि सक्नु भएको छ। र यो पनि एउटा सानो त्यस्तै खालको यहाँहरूले मात्रै गर्नुपर्छ भन्ने छैन, तर विशेष चाहिँ तपाईँहरूको रहोस् भूमिका भन्ने हो। हामी पनि सघाइहाल्छौँ र तपाईँहरूकै अगुवाईमा बन्छ। यहाँ अस्ति यो रोज गार्डन बनाउने कार्य समितिहरू सबै सल्लाहकारमा जानुभएको छ र अहिलेको कार्य समितिहरू फेरि नेक्स्ट अर्को केही छ मेरो माइन्डमा छ, तर अहिले भन्दिनँ, लाइन लागेर बसिरहेछ, तर किन भन्नु होइन, सबै भन्यो भने आत्तिन्छ मान्छे, त्यसले गर्दा त्यो हुन्छ। तर यहाँ त्यत्रो ठेप धेरै मेहनत लाग्दैन है, जहाँसम्म मैले सोचेको छु त्यो खालको बनाउने त्यत्रो मेहनत लाग्दैन। हामी कङ्क्रिटिङ बेसरी गर्ने, तलबाट सिमेन्ट उठाउने, माथि वाल लाउने, पिलर लाउने, बेसरी रमाइलो भन्ने होइन। यहाँ यो नेचुरल टाइपकै बनाउँछौँ, तर जे होस् केही चाहिँ यसो रेलिङहरू चाहिँ वरिपरि लाउँछौँ कि भन्ने सम्मको चाहिँ छ। र त्यो कार्यका लागि अब हामी आजदेखि काम सुरु गर्छौँ। जे जति हुन्छ दैनिक रूपमा हामी काम गर्दै जान्छौँ। र श्रमबार चाहिँ हामी यहाँ भन्दा पनि कोकाको पाइपलाइनको फायर लेन बनाउन चाहिँ जान्छौँ, किनभने त्यो एकचोटि फायर लेन बनाइ नसकिन्जेल चाहिँ हाम्रो पाइपको पानीको पाइप जतिखेर पनि डढ्ने स्थिति भयो होइन। यो पार्क नबनाउँदाखेरि पनि क्षति हुँदैन होइन, क्षति त हुँदैन नि त, तर त्यो चाहिँ हामीले गरेन भने क्षति हुन्छ। त्यो जुन काम नगर्दाखेरि क्षति हुन्छ त्यो चाहिँ पहिलो प्राथमिकतामा राखिन्छ। त्यसले गर्दा पहिला त्यो गर्छौँ। सोमबार चाहिँ अरू दिन चाहिँ यहाँनिर तपाईँहरूले काम गर्न सक्नुहुन्छ र गरौँ सबै मिलेर, तपाईँहरूले मात्रै गर्नुपर्छ भन्ने पनि छैन, हामी सबै मिलेर गर्ने हो। र यहाँनिर चाहिँ कन्सेप्ट के छ भने अब यहाँ तलबाट एक खालको हामी टनल बनाउँछौँ होइन, त्यो उसको अब समय त लाग्न सक्छ, केही छैन, समय आजको भोलि नहुन सक्छ होइन। टनल बनाउँछौँ। वन कुखुरा भाषा सुन्नुभयो, त्यसको बारेमा एकछिन भन्छु। टनल यहाँबाट बनाउँछौँ होइन। एकजना सदस्य चाहिँ भर्खर आउनु भएको रहेछ, आउनु यता, आउनु यता, यता आउनु न प्रेममा, होइन किन लजाउनु, आच्छी है यता आउनु। यताबाट एउटा टनल बन्छ होइन, सुरुङ जस्तो बन्छ। त्यो सुरुङमा चाहिँ अँध्यारो पनि हुन्छ होला होइन, अँध्यारो सुरुङमा आउँछौँ। आइसकेपछि यहाँबाट ठ्याक्क यहाँनिर चाहिँ स्याट्ट यहाँ त्यो सुरुङ हुँदै मौनता क्षेत्रमा आउँछौँ। यहाँ आइसकेपछि बात मार्नु पाइँदैन, यो क्षेत्र मौनता क्षेत्र हो, यहाँ बात मार्नु पाइँदैन। पछि बनिसकेपछि क्या, अब बात मार्नेलाई फाइनै तिराउने भन्ने त हुँदैन, तर त्यति इमान्दार चाहिँ हामी बन्नुपर्छ कि यो क्षेत्रमा आइसकेपछि चाहिँ चुप लागेर बस्नु होइन। हामी थुप्रै बोलिरहन्छौँ होइन, ड्याब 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 गरेको गरेकै गर्छौँ, उठेदेखि बेलुका सुतिन्जेलसम्म के के बोल्छौँ के के बोल्छौँ, तर बोल्दा बोल्दा हैरान भएपछि यहाँ आउने हो क्या, नबोल्ने, बिल्कुलै नबोल्ने। त्यो एउटा कन्सेप्ट हो होइन। अनि यस्तो पनि छ अरे, के हो त त्यो भनेर अरू मान्छेहरू पनि होइन यहाँनिर हेर्न पनि आउनु भन्ने हो। र यहाँनिर अब रुखहरू छन्, रुखको फेदमा अब त्यहाँनिर भगवान् गौतम बुद्ध चाहिँ तपस्यामा बसिराखेको फोटो पनि राख्नु भएको छ। त्यस्तै किसिमले बस्ने कन्सेप्टहरू बनाउनुपर्छ। र यहाँ चाहिँ त्यो चिज हुन्छ। र यताबाट आउँछौँ र यताबाट फर्किन्छौँ। यहाँ पनि हाम्रो बिरुवा थुप्रै छ, तर त्यो बिरुवालाई पनि अलिकति जोगाएर फर्किन्छौँ। अब अघि वन कुखुरा बास्दै थियो, त्यो चाहिँ अब त्यसको बारेमा आएँ म। अब वन कुखुराहरू, चराचुरुङ्गीहरू, मृगहरू यतातिर अब थुप्रै आउँछ होइन, किनभने उसलाई माथि बस्दाखेरि सिकारीले होइन मार्ने खतरा छ। यहाँ आउँदाखेरि बरु यसो अलिअलि होइन हल्ला चाहिँ गर्छ, तर कुट्दैन, मलाई खेदाउँदैन भनिसकेपछि उनीहरू पनि के हुन्छ भन्दाखेरि हामीसँग होइन बानी पर्छ क्या, साथी नै रहेछ। सुरुमा त मृग देख्ने त भाग्छ, तर केही नगर्नुहोस् त भोलि पर्सि तपाईँकै छेउमा आउँछ। हामी माया गर्छौँ नि त त्यसले गर्दा। तर त्यो मृग चाहिँ ऊ माथि जङ्गलमा चाहिँ किन बस्दैन त भन्दाखेरि त्यहाँनिर चाहिँ अब सिकारीले ठक्क पर्छु, सिकारी क्या सुत्दैन पनि होइन, आँखामा पनि यस्तो खालको ऊ लगाएर होइन, फेसा लगाइवरी हेरिराख्नु पर्ने अरे दाजु नि। के को लागि भन्दाखेरि अलिकति आधी केजी मासु खानु। त्यस्तो खालको छ भने बरु आउनु नि हाम्रो श्रमदानमा होइन, हामी मासै खान्छौँ त होइन, छक्क पर्छौँ आँखामा यसरी फेसा लगाइ अनि त्यस्तोदेखि चाहिँ होइन त्यो हैरान भएर चाहिँ वन कुखुराहरू मृगहरू अब यता आउनु थालिसक्यो। अब यो साइडमा चाहिँ मैले त्यति देखेको छु कि यो पारी चाहिँ थुप्रो हुन्छ क्या, मृग थुप्रो हुन्छ। त्यता माथि हाम्रो बिरुवा खाएकै गर्छ, तर अब के गर्नु, उसले खाने भनेको हरियो परियो हो होइन, केही छैन। मृगहरूलाई हेर्दा देख्दाखेरि वन्यजन्तुलाई हामी माया गर्छौँ क्या, त्यसलाई खेदाउनु हुँदैन। त्यसले गर्दा त्यहाँ अहिले भर्खर बाँच्दैछु यतै माथि हो त्यो छ। र धेर गफ नगरौँ होइन, अरू पनि काम थुप्रो गर्नु छ। र श्रमदाताहरूको परिचय पत्र हामीले बनाएका छौँ, त्यसमा धेरैको छुटेको छ। अहिले पहिलो लटको मात्रै भएको छ, हाम्रो हेमजीलाई भनेको थियौँ, तपाईँहरूले पनि फोटोहरू खिचाउनु होइन, ट्याक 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 ट्याक, अनि त्यो खालको अहिले त लिएको छैन होला होइन, छैन।
स्याम्पल
भरे उतिर गरौँ, सबैको बनाउनु ल त्यो छ।
तलै
र दिदीबहिनीहरू तपाईँहरूले नारी शक्ति प्रदर्शन गरिराख्नु भएको छ, मिलेर काम गर्नुहोस् होइन, देशको लागि काम गर्नुहोस्, तपाईँहरूले गरिराख्नु भएको छ। श्रमदाताभन्दा ठुलो मान्छे कोही पनि छैन मेरो नजरमा चाहिँ क्या। श्रम जसको मूल्य हुन्छ विश्व बजारमा जहाँ पनि, त्यसलाई तपाईँहरूले दान गरिराख्नु भएको छ है। कतिले भन्छ हर्क साम्पाङको पछि लागेर भन्छ, मेरो पछि लागेको होइन, देशको पछि लागेको होइन, म पनि देशकै पछि लागेको हो, त्यसो मात्रै हो त्यो छ। र त्यति भनौँ। र यो उसको लागि हाम्रो चाहिँ नि रामप्रसाद राई उहाँले सहयोग गर्नुहुन्छ। रोजनजीको पनि केही एक्सपर्टिज हुन्छ, तपाईँहरू अब त्यो वर्क गर्दै काम गर्दै गरेको अनुभवहरू धेरै छन् तपाईँहरूसँग होइन, एउटा त्यो गर्नु होला। र ऊ त्यहाँदेखि यतिको गर्ने गरिन्छ होला हौ है, त्यस्तो छ। त्यति भनौँ ल, ल धेरै नभनौँ, कति भन्नु।
अब यहाँ
ल अब यहाँ
खोला शिलान्यास गरौँ अनि बोलाउँ।
शिलान्यास गर्ने अरे, ल आउनुहोस्। शिलान्यास भनेको कस्तो पो हुन्छ
ए त वन तरुल फुनेको जस्तो छ त।
यहाँ?
ल यहाँ ल्याइदिनुहोस्, यहाँ यो एउटा ढुङ्गा खाएर पहिला ऊ बालौँ न, पहिला दियो बालेर होला, बत्ती बाल्नु, धुप बाल्नु
मैले मैले यस्तो ए होइन, अघि प्र्याक्टिस गरेको राम्रो छ कि ट्रायल गरेको।
पास हुन्छ कि
खै ल्याउनुहोस् ल्याउनुहोस् ल। लाइटर खै, धुप पनि हामीले नै बनाएको हो कि क्या हो?
माथिबाट आउनु न, माथिबाट।
एकदम ह्यान्डमेड।
यो यत्रो धेरै बाल्नु र तिनवटा बाल्नु, तिनवटा बाल्नु।
अरूले नि बालिदिँदा हुन्छ नि, होइन अरू सबैले बालिदिँदा हुन्छ नि, तपाईँले बाल्नु पऱ्यो।
सरले चल्काएर एकपल्ट
फुल यसो गरेर
ल मौनता क्षेत्रमा होइन काम सुसम्पन्न होस्, सिमे भूमेले सबैको रक्षा गरोस्। ल त्यसो गरौँ।
मामाले जलाउनु यता
ल कहाँ राखिदिउँ? यहाँ
हो, त्यहीँ माथि राखिदिनुहोस् न, अलि भित्तामा हो त्यहाँ।
यहाँ राखिदिउँ। ल
यो फुलहरू सबै ल यो चढाइदिनु।
सरलाई
यो पनि
नरिवल, नरिवल तपाईँहरू फुटाएर खानु है।
नरिवल
गाईलाई
दत्तमा यहाँ मुदुम अलिक
के हो यो चाहिँ?
मुन्दुम
मुदुम अलिक पढ्नु पऱ्यो नि दत्तमा।
मुन्दुम मुन्दुम। ल त सर मामा कता जानु?
दत्त मामा ल आउनु यार,
मुन्दुम ल
मामालाई दिनु बत्ती एउटा, मामाले पढ्नुहुन्छ मुदुम।
यसरी हो नि त, ठोकाएर हो।
ल ताले ल
ल है, ल ल यो यहीँ राखिदिउँ है त। ल ल ल
पानी खनाउनु पर्छ त्यहाँ, त्यहाँ खनाउनु पर्छ।
ए ल है, के के
हो त्यो खनाइदिनुहोस्।
त्यसो
हो? ल ल हस् हस्।
ल
यो चाहिँ यो पनि
सिन्दुर हाल्नु
हो त्यसो यसो लगिदिनुहोस् न।
छर्नु। ल
रातो यो तेल जाउँ यो पनि
रातो रातो पनि ल है, के के हो है?
ल त्यो धुप मामाले दिनु न।
हालिसक्नुभयो।
मिठाई पनि
मिठाई चाहिँ खाने होला।
चढाउनु पर्छ एउटा एउटा।
यो चाहिँ सेतो।
ए
ल ल बुढा मान्छे पनि लु लु
धुप आयो।
गर्नु न गर्नु, हामी त गर्नु, हामीले त गर्नुपर्छ।
चढाइदिनु, लु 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 खनिदिनुहोस् अब।
अब चोटपटक चोटपटक नलागोस्, सबैले काम गर्छ।
लु ल सबैलाई सबैको मनोकामना पुरा होस् है।
कसैले चाँडै सिधाउनु पाऊँ, चोटपटक नलागोस् सबै साथीहरू,
चाँडै सिद्धाउन पाऊ, चाँडै यहाँ पनि पर्यटक ओहिरो लागुन्।
कसैलाई चोटपटक नलागोस्, सबै श्रमदाताहरू ओहिरो लागोस्, पैसा पनि ओहिरो लागोस् है भगवान्।
हाम्रो
2-2.5 लाख रुपियाँ त भएको छ।
दिदीले हँसाउनु
अहिले भर्खर आउनु भएको छ, फेरि उहाँ नयाँ दाताहरू पनि आउनु भएको छ।
हो।
नयाँ दाता आजै ओहिरो लागोस्, भोलि परमेश्वरी भगवान् हामी चाँडै सिधाउनु पाऊँ।
ए आजै ल ल
ल
फुपाहरू आउनु भएको छ।
नरिवल त फुटिहाल्छ।
पालो पालो निस्क्यौँ है, पूजा गरेर निस्किनु।
सरले फुटाउनु।
ल
गैँतीले
मैले चाहिँ लास्टमा हान्नुपर्ने।
अब हानिहाल्ने बेला भयो होला।
बेल्चा हाल्नु पर्यो नि सर।
त्यही त।
ओत मेन्नी मे तामाङ सेकामाङ ओके
अब यहाँ तपाईँहरूले पूजा गरिसकेर खन्ने होला नि कि अहिले खन्ने हो?
ओत मेन्नी मे तामाङ सेकामाङ के ओके मोहेने सिमे भूमे
खोइ म खन्छु।
बेल्चाले खन्नुपर्छ क्या अलिकति,
नाग नागेनी लादी सिम्बुङ दाङमा लादी दाङमा सिम्बुङ दाङमा
ल
बेल्चाले खन्नुपर्छ थोरै।
ल खानु
खै ल ल म
लादी दाङमा सिम्बुङ
गैँतीले।
यहाँनिर अलिकति ल ल है ल
जम्मा ओके बुमेङ्गे मेन्थाको या बयु
ल ल
ल ल ल ल यो पनि यता उ गरिराखौँ।
सिमे भूमे नाग नागेनी नाग नागेनी सबै केही नलागोस्, आशीर्वाद लागोस्, एउटा उनै ताकेर निवा भूमाङले साथ दियोस्।
ल ल
सिन्दुर लाउ सबैजनाले।
ल
आदरणीय दर्शकवृन्द, यति बेला चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ नगर प्रमुखले चाहिँ उहाँले यो मौनता पार्कको मौनता क्षेत्र शिलान्यास कार्यक्रमको भएको हुनाले उहाँले चाहिँ अहिले शिलान्यास चाहिँ गरिसक्नु भएको छ। दर्शकवृन्द, यति बेला उहाँले
आज चाहिँ अब
उहाँको भिजनबाट यहाँ एउटा मौनता पार्क चाहिँ फेरि पनि अर्को यहाँ चाहिँ बन्ने भएको हुनाले शिलान्यास कार्यक्रम चाहिँ गरिसक्नु भएको छ। र दर्शकवृन्द, यति बेला यहाँ चाहिँ एसडिबी दिदीबहिनीहरू, श्रमदाता महिला स्वतन्त्र दिदीबहिनीहरू नै उपस्थित हुनुहुन्छ। र दर्शक महानुभावहरू, यहाँ दृश्यमा देखिराख्नु भएको।
सुन्नु चाहिँ पर्यो नि हजुर, कानको बुढाबुढी भएपछि ठेडी लाग्छ। अनि मिठो बाँड्न सघाउनु जानु तपाईँ जानु।
दर्शकवृन्द, आजको यो शिलान्यास कार्यक्रममा यसरी उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू समूह, उहाँ चाहिँ एसडिबी समूह भनेर पनि बुझिन्छ सर्ट फर्ममा, र महिला स्वतन्त्र दिदीबहिनी हो र लङ टर्ममा। दर्शकवृन्द, यति बेला यहाँ चाहिँ खाजाको कार्यक्रम भइरहेछ।
यो यस्तो यस्तो ल, यो चाहिँ पार्क चाहिँ नभन्ने यसलाई, यो चाहिँ के हो त
दिने चाहिँ आइराख्नु भयो।
मौनता क्षेत्र
भन्दाखेरि मौनता क्षेत्र। मौनता क्षेत्र एसडिबी होइन, तपाईँको चाहिँ नि मौनता क्षेत्र भन्दा पनि हुन्छ।
ममता क्षेत्रमा तपाईँहरूले आउनुभयो, एसडिबी अब यस्तै काम गर्दै ममता क्षेत्रमा आउनुभयो, खुसी लाग्यो। र काम गर्नु पनि आइदिनु होला दिदीबहिनीहरू सबै होइन, अघि बढेर जति आज यहाँ भेला भएको छ नि त्यति नै मनमा लिएर आउनु पर्यो। म अरूले जाउँ आऊ भन्नु भन्दा पनि यहाँ हुनु पर्यो, यहाँ हुनु पर्यो र यसलाई सोचेर मैले के गर्नुपर्ने त भन्ने यहाँ लिएर आउनु पर्यो। मेरो दिदीबहिनीहरूलाई यहाँ तल अलिक आउनु भएन, यहाँ चाहिँ जसरी पनि आउनु पर्ने। र यति नै अब यहाँ होइन उद्घाटन सरले हाम्रो नगरपिताले उद्घाटन गर्नुभएको छ, शिलान्यास गर्नुभएको छ र खुसी लागेको छ।
शिलान्यास
हामीले सहयोग, हामीले उहाँले जहाँ अघि टेक्नुहुन्छ पछि हामी टेकिदिनुपर्छ, त्यही हो मेरो कुरा। अरू धेरै बोल्नु म आउँदैन पनि होइन, साथमा साथ दिनुपर्छ, त्यति हो। आज यति समाप्त। भाइ।
कार्यक्रम शिलान्यास कार्यक्रम सकिएको उहाँले अध्यक्षज्यूले घोषणा गरिसक्नुभयो।
खालि पछाडि बसेको अगाडि आऊ।
अब हाम्रो यो क्षेत्रमा होइन जति पनि श्रमदान भइरहेछ, होइन, यो क्षेत्रमा सहयोग गर्नुहुने दाताहरू थुप्रो हुनुहुन्छ अहिले होइन।
यहाँ आऊ अगाडि, खालि पछाडि लुकेर दुई चारजना बहिनीहरू हेर्छु।
त्यसै गरी
यहाँ अगाडि,
28औँ नम्बरमा किराँत साम्पाङ राई जुम्लेखा युके सहयोग रु 10,000, Gorkha SP mini market Brampton हाइस्टेक चारथाम मिडवे केन्ट भन्ने प्रोपाइटर प्रेरणा सुब्बा राईबाट रु 10,000 र शैलेश अधिकारी टोरन्टो क्यानाडाबाट, उहाँको घर चाहिँ काठमाडौँ हो।
यहाँ अलिकति वर हो, यहाँ उभिनु।
उहाँ चाहिँ एकदम सहयोगी, धेरै ठाउँमा कोकामा थुप्रै ठाउँमा उहाँले चाहिँ पठाउँछ। उहाँ चाहिँ क्यानाडामा बस्नुहुन्छ। अनि यसको बारेमा उहाँले भनिदिनु है भन्नुभएको थियो। हाम्रो मेयर हर्क साम्पाङज्यूको यो संस्कृति बचाउ अभियानको उहाँ भयङ्कर चाहिँ यो विषयलाई चाहिँ उहाँले एकदम पोजिटिभ लिनुभएको छ। किनभने उहाँ झन्डै झन्डै 40 वर्ष जति, जस 35 वर्षभन्दा माथि भएछ टोरन्टोमा बस्नु भएको। अनि उहाँको छोराछोरीहरू हुनुहुँदछ, पूजा कसरी गर्ने होइन भन्ने कुरो धेरै क्या आफ्नो संस्कृतिहरू जस्तो अब तिजहरू भए होइन, यस्ता अब दसैँ तिहारहरू धेरै कुरो चाहिँ त्यसको विधि हुन्छ नि। दसैँ तिहार भन्ने त थाहा छ होइन, टिका लाउने थाहा छ, तर टिका लाउँदा पनि केही भनिन्छ नि होइन, त्यसको विधिहरू छन्।
इन्दिरा यहाँ आऊ,
त्यो चिजहरू धेरै चाहिँ ल्याक भएर गइसक्यो होइन आउने पुस्तालाई। त्यो भन्नाले उहाँले संस्कृति जोगाउँ अभियान भनेर जुन अहिले गर्नुभएको छ होइन, एकदम उहाँ चाहिँ इम्प्रेस हुनुभएको रहेछ क्या।
यहाँ राम सरको छेउमा ऊ
अनि उहाँले पनि भन्नुभएको छ नि त, सबैको संस्कृति जोगिनुपर्छ होइन भन्दा चाहिँ एकदम उहाँ चाहिँ यो कुरो यस्तो टच गरेछ होइन। यो होइन कि एउटाको मात्रै संस्कृति होइन, सबैको शैलेश अधिकारी सबैको संस्कृति जोगाउनुपर्छ भन्दा एकदम उहाँ चाहिँ इम्प्रेसिभ हुनुभएको छ।
के अरे नाम उहाँको?
अनि त्यो भएको हुनाले उहाँले खासमा सुरुमा चाहिँ मलाई त्यो अहिलेको यङस्टरहरूलाई अब टोरन्टोतिर त्यो स्केटबोर्डहरू होइन, बेमेक्स पार्कहरू भएको कारणले त्यस्तै बनाउनु भनेर भन्नुभएको थियो। तर अहिले यो झाँक्री दहमा अलिकति बजेट अभाव भएको देख्नु भएको छ। अनि त्यो झाँक्रीले पनि उहाँलाई चाहिँ एकदम इम्प्रेस पारेछ क्या। झाँक्री भनेको चाहिँ एकदम पुरानो होइन भन्छ, उहाँ चाहिँ कल्चर चाहिँ हाम्रो पुरानो संस्कृतिहरू चाहिँ एकदम जोगाउनु पर्छ होइन। हाम्रो ठेट छ नि त्यो रैथाने भाषाहरू, झाँक्री होइन, दहहरू भएर त लोप हुँदै गयो नि त। अब दह भनेर अहिलेको जेनेरेसनलाई बुझाउनु पनि you know like pound भनेर भन्नुपर्ने अवस्था आइसक्यो क्या। अब दह के बुझ्न छोड्यो नि त त्यो भएर त्यहाँ। अनि लु त्यसको लागि चाहिँ भनेर उहाँले जम्मा 52,600 उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई ताली दिनुपर्छ होला किनकि र त यस्तो यसरी उहाँले भन्नुहुन्छ कि अनि यस्तो हामीलाई पनि ऊर्जा मिल्छ होइन। त्यसै पनि हामीलाई मेयर हर्क साम्पाङज्यूले ऊर्जा दिइराख्नु भएको छ होइन, गर्नुहोस् अगाडि बढ्नुहोस् भन्ने हिसाबले हो। उहाँले अथाह हामीलाई बजेट पहिलाको जस्तो होइन चिनजानको भरमा अब दिनुभएको छैन होइन, छैन पनि र हामी माग्दिनौँ पनि, हामीलाई सबै वास्तविकता थाहा छ। तर उहाँले गर्नुहोस् होइन, अगाडि बढ्नुहोस्, परेको म बेहोर्छु भन्ने जुन त्यो एउटा भाषाले गर्दाखेरि हामी उत्साहित छौँ। हिजो चाहिँ यति नै भन्दाखेरि होइन गर्छौँ भन्दा पनि ठाउँ पाइँदैन थियो, दिइँदैन थियो। तर त्यसको कारणले गर्दाखेरि हामी अब संसारभरि यसरी ऊर्जा दिएको कारणले गर्दा हामीलाई पनि विशेष गरी दिदीबहिनीहरूलाई अहिले धेरै होइन देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूले गर्नुभएको कर्म होइन, त्यसले गर्दा पनि थोर बहुत सक्ने सहयोगहरू आइरहेछ। र अब यो मौनता क्षेत्रलाई पनि हामीले साँच्चै नै हिजो एसडिबी रोज गार्डनको शिलान्यास गर्दाखेरि हामीले भनेको थियौँ, त्यस्तो भयङ्कर त बनाउन सकिएन होला होइन, किन बजेट छैन, अब दाताहरूको भरमा बनाउने भएको हुनाले हामी बनाउँछौँ, तर हेर्न हुने नै बनाउँछौँ होला भनेको थियो। साँच्चै अहिले हेर्न हुने नै बनाएछ जस्तो लाग्छ। अहिले हरेक दिन होइन, छुट्टीको दिनमा मात्रै होइन, हरेक दिन अहिले यति भिड लाग्नुहुन्छ त्यहाँ पर्यटकहरूको होइन, आनन्द लाग्छ कि जुन उद्देश्य लिएर हामीले बनाएको थियौँ होइन, हर्क साम्पाङज्यूको जुन एउटा सपना थियो नि, त्यो सपना केही आंशिक रूपमा अब पुरा हुँदै जाँदैछ। यो कन्टिन्यू हरेक दिन बनिँदैछ, पुरा हुँदैछ। त्यो भएको कारणले अझै बनिने क्रम छ। मौनता क्षेत्रलाई पनि हामी त्यस्तो भयङ्कर त नभनौँ अहिले नै होइन, किन मैले भने बजेट त्यस्तो छैन अथवा र पनि दिदीबहिनीहरूको श्रमले पक्कै पनि यो भोलि यो अहिलेको अवस्थाभन्दा धेरै परिवर्तन हुनेछ।
हेर्नु हुने।
र सम्पूर्ण दाताजीहरूलाई ए फेरि अर्को
दाता यहाँ बाँकी छ। होइन, अर्को दाता होइन, यो किराँत साम्पाङ राईमाथि
दुईटाको पढिसक्नु, यसको 20,000 चाहिँ म यो दिने हो।
भइसक्यो।
उहाँ खै अध्यक्षज्यूलाई नै दिनु भनेर
लु यो हाम्रो अध्यक्षज्यूलाई
यो चाहिँ कसको हो दिदी? कसले दिएको यो?
हिजो होइन, हिजोको
मौनता क्षेत्र
हजुर, यो चाहिँ अघि यहाँ
कसले दिएको यो?
यहाँ आइसक्यो।
एकपल्ट पढिदिन्छु
के नाम?
हिजोको होइन त?
हजुर।
हिजोको चाहिँ आज हस्तान्तरण गरेको। हिजो चाहिँ हाम्रो शिव साम्पाङ राई दाईले चाहिँ सुम्निमा पारुहाङ साँझलाई अस्ति स्पोन्सर गर्नुभएको थियो।
ए
उहाँको किराँत साम्पाङ राई जुम्लेखा युके सहयोग रु 10,000 र Gorkha SP mini market Brampton high state Chardham mid west Kent भन्नुभएको छ। प्रोपराइटर प्रणय सुब्बा राई 10,000 गरेर 20,000 चाहिँ दिदीहरूलाई यो के अरे मौनता क्षेत्रको लागि भनेर चाहिँ हिजो दाईले छोडेर जानुभएको छ होइन।
ल ल ठिक छ।
अनि यसो गर्दै मैले चाहिँ अलिकति भन्छु। अनि हाम्रो अर्को कार्यक्रम पनि रहेको छ अहिले 4 बजे। अस्ति सुम्निमा पारुहाङ साँझ हामीले सम्पन्न गरिसकेका छौँ, त्यसको आय व्यय सार्वजनिक कार्यक्रम छ। त्यही भएर मलाई पनि हतार हतार भइरहेछ। बोलाउन छुटेको व्यक्तिहरूलाई यहीँ छौँ हामी, काम त्यहाँ सघाउने पनि छुटेकोहरूलाई चाहिँ सबैजनाले चाहिँ त्यहाँ आइदिनु होला 4 बजे, त्यसको तयारी गर्नु छ। त्यही भएर म चाहिँ दिदीहरूलाई चाहिँ यो मौनता
त्यो चाहिँ एसएनएस पार्कमा गर्ने भयो कि कहाँ दिदी?
सबै तपाईँले
क्षेत्रको हजुर
प्लेस चाहिँ एसएनएसमा कि ग्रिन टीमा?
ग्रिन टीमा मैले अघि टेक्स्ट गरेको छु सबैजनालाई, तपाईँहरूले हेर्नु भएको छैन कतिले चाहिँ, र मेरो फेसबुक प्रोफाइलमा पनि हालेको छु, सबैलाई लगभग चाहिँ जानकारी भएको छ होइन।
हो र?
ल
अनि दिदीहरूलाई हिरामाया गुरुङ दिदीले चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ यो मौनता क्षेत्रको।
त्यो
अघि मेयर साहबले भन्नुभएको थियो तपाईँहरू एक्लै हुनुहुन्न, हामी पनि छौँ भन्ने हिसाबले चाहिँ शिव राई दाई लगायत हामीले चाहिँ यो अभियानमा जोडिएका छौँ। अब निरन्तर रूपमा सहयोग आउँछ, चिन्ता नगर्नु होला दिदी।
अब अलिकति म धन्यवाद दिन्छु ल।
यो पनि लिइहाल्नुहोस् कि, अनि एउटा वाचन गरिदिइहाल्छु म। अर्को फेरि रत्नबहादुर गुरुङ झाँक्री दह र तुलसीमाया गुरुङज्यूबाट धरान 10 हाल युके सहयोग रु झाँक्री दहलाई 5000 र मौनता क्षेत्रको लागि 7000।
बोलाउनु।
उहाँ
यता आउनु, यहीँ
यहीँ हुनुहुन्छ।
हुनुहुन्छ।
आउनु, अगाडि आइदिनुहोस् तपाईँ।
लु यता अध्यक्षज्यूलाई दिनु।
ल अब एउटा कुरा ल ल धन्यवाद छ।
धन्यवाद। लु अब ए सुम्निमा पारुहाङको पनि छ।
ए सुन्ने
ए सुम्निमा पारू अहिले नै।
अहिले नै हो, पहिला एकछिन न, पहिला म यता धन्यवाद दिइहाल्छु अनि त्यसपछि
दत्त मामा यतै हुनुहुन्छ।
ए ल ल ल ल हुन्छ।
खण्ड गरौँ ल। अब यसो गरौँ ल, एकछिन सुनौँ है सबैले। अब एकछिन मौनता क्षेत्रमा मौन बसौँ एकछिन ल, एकछिन है, एकैछिन ल। अब हामी एउटा सामूहिक तस्बिर खिच्छौँ होइन, त्यो एउटा नम्बर 1 को काम। अर्को भनेको चाहिँ एकछिन ल, त्यो उहाँलाई हिसाब गरेर राख्नु ल।
बसिराख्नु बसिराख्नु।
धेरै धेरै धन्यवाद है ल सबैलाई, धेरै धेरै धन्यवाद।
र अर्को कुरा
पैसा दिदीलाई अब के।
ठिक छ ठिक छ, के अरे रेकर्डहरू त्यो उस एउटा खातामा गर्नु ल, थाहा छँदैछ तपाईँहरूलाई।
गरिरहेको
के अरे यसो गरौँ है, अब सुनौँ है, सुनौँ ल। यो खालको एउटा आइडी कार्ड हामीले बनाउँदैछौँ होइन, त्यसले गर्दाखेरि यस्तो कसैले बनाएको छैन भने फोटो खिचाउनु पर्छ। हाम्रो हेमचन्द्र राईलाई हामीले जिम्मा दिएका छौँ, उहाँसँग भेट्नुपर्छ ल, अनि यस्तो हामीले बनाइदिन्छौँ। अर्को कुरा सुन्नु है, यहाँ राम्रो सुन्नु ल। तपाईँहरू दिदीबहिनीहरू जो श्रममा आउनुहुन्छ, तपाईँहरूले श्रमदाताको यस्तो टी सर्ट पाउनु भएको छैन भने पनि उहाँलाई नाम लेखाउनु होला, हाम्रो अहिले देशमा दिदीलाई ल, त्यो छ।
सचिवज्यू।
अर्को कुरा चाहिँ होइन, तपाईँहरूले यो तपाईँको चाहिँ नि तपाईँहरूको टिमलाई विस्तार गर्नुपर्छ है, तपाईँहरूसँग जोडिएर आउने होइन दिदीबहिनीहरूलाई आह्वान गर्नुपर्छ, अरूलाई पनि थुप्रैलाई जोडेर, ताकि यो छिटो होस् होइन भन्ने हो। त्यो छ, त्यो तपाईँले विशेष बुझ्नुपर्छ र त्यति भन्न चाहन्छु। र अहिले सहयोग गर्नुहुनेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा सामूहिक तस्बिर खिचौँ अनि हामी त्यो एउटा सहयोग लिएर जान्छौँ ल। ल एउटा सामूहिक तस्बिर खिचौँ,
त्यो निस्किने गरी।
आउनुहोस् दिदीबहिनीको मात्रै त्यहाँ बस्नु त।